एउटा यस्तो कथा जुन जङ्गलमा रमाएरै गुज्रिरहेको जीवनको कथा, साम्पाङ कान्छाको कथा। गोठमा वस्तु पालेर जीवन बिताइरहेका साम्पाङ कान्छा, उनीभित्रको कला अद्भुत छ। उनी बिनायो र मुर्चुङ्गा आफै बनाउँछन् र आफै बजाउँछन् पनि। बिनायो र मुर्चुङ्गा लोप हुँदै गर्दा उनीलाई ज्यादै दुखेको छ। आफ्नो कला र संस्कृतिलाई जोगाउने साम्पाङ कान्छा बाँसुरी बजाउन पनि माहिर छन्। आफ्नो बाँसुरीको सुमधुर धुनले गाईबस्तुहरूलाई समेत मोहित पार्छन्। आजको भिडियोमा यिनै साम्पाङ कान्छाको जीवनको कथासँगै उनले बनाएका बिनायो, मुर्चुङ्गा र बाँसुरीको सुमधुर आवाज सुनेर आफ्नो मन मस्तिष्कलाई थोरै भए पनि पवित्र बनाऊ। गोठालो जीवनमा उनले भोगेका र जानेका ज्ञानहरू तपाईँ हामी माझ पनि सेयर गरौँ। आउनुहोस्, आज बिनायो र बाँसुरीसँगै गोठको जीवन बिताइरहेका साम्पाङ कान्छासँगको सुख दुःखको कुराकानी गरौँ अनि उनले बजाएको बिनायो र बाँसुरीको सुमधुर आवाजले आफ्नो मनलाई शान्ति दिलाउँ। यो दृश्य पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित बलौटे भन्ज्याङको दृश्य। बलौटे भन्ज्याङमा गाई गोठ र चौरी गोठ रहेका छन्। यिनै गोठमा वस्तु गोठालो गरेर बसेका छन् साम्पाङ कान्छा। वास्तविक नाम एन बहादुर साम्पाङ भए तापनि उनी आफूलाई साम्पाङ कान्छा भन्न रुचाउँछन्। गोठालो जीवन मन पराउने कान्छा बिनायो, मुर्चुङ्गा र बाँसुरी बजाउन पनि खप्पिस रहेका छन्। बिनायो र मुर्चुङ्गा आफ्नो सांस्कृतिक बाजाहरू लोप हुँदै गर्दा उनलाई दुःख लाग्छ। आफ्नो कला संस्कृतिलाई ज्यादै माया गर्ने यिनै साम्पाङ कान्छाको गोठमा हामी एक रात बसेका थियौँ। उनको कलाले हामीलाई ज्यादै मोहित बनाइदियो। उनीसँग गोठमा बस्दा साह्रै रमाइलो पनि भयो। यिनै साम्पाङ कान्छाको जीवनको भोगाई अनि यिनीभित्र भएको कलालाई आज हामी तपाईँहरूमाझ पनि पस्कँदैछौँ। अन्तिमसम्म हेरिदिनु होला। मन परे लाइक र सेयर पनि गरिदिनु होला। यो बलौटे भन्ज्याङ मुन्दुम ट्रेल, यो मुन्दुम ट्रेल हुँदै साल्पा सिलिचुङ पुग्न सकिन्छ। यो बलौटे भन्ज्याङ पनि मुन्दुम ट्रेलकै एउटा महत्त्वपूर्ण स्थान हो। यहाँ भेडी गोठ, चौरी गोठ, त्यसै गरी गाई तथा बाख्रा गोठहरू रहेका छन्। विशेष गरी साल्पा पोखरीबाट दर्शन गरेर फर्किने क्रममा पहिलो दिनको बसाइ धेरैजसो मानिसहरूको यो बलौटे भन्ज्याङमा नै हुने गर्दछ। यतापट्टि भोजपुरपट्टिको दृश्य रहेको छ अनि हिमशृङ्खलाहरू पनि यहाँबाट मजाले निहाल्न सकिन्छ। त्यसै गरी यतापट्टि पानी ढलो पनि भन्छन्। यो यतापट्टिको दृश्य चाहिँ खोटाङ जिल्लापट्टिको र अगाडि अघि मैले देखाइसकेँ उतापट्टिको दृश्य भोजपुर जिल्लाको रहेको छ। आज हामी यही बलौटे भन्ज्याङमा बास बस्यौँ, विशेष गरी गाई गोठमा बास बस्यौँ र यहाँको जनजीवन, यहाँको गोठालाहरूको जीवन के कस्तो छ त अवलोकन गर्ने अवसर मिल्यो। निकै खुसी व्यक्त गर्दै आज म उहाँहरूसँग केही कुराकानीहरू पनि गर्दैछु र यो दृश्य तपाईँहरूलाई पनि पक्कै मनपर्छ होला। एउटा वास्तविक गाउँले जीवनको दृश्य भनेर यो दृश्यहरू कैद गर्दैछु र तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ भनेर।
नमस्कार, मेरो चाहिँ खासै हाम्रो ठाउँ र हाम्रो बासिन्दा चाहिँ खोटाङ फेदी, पहिला खर्तमछा बोल्थ्यो, अहिले फेदी र साथै वार्ड नं 3 छ्यामसुने हो। अनि भन्नुपर्दा परिचय मेरो ऐनबहादुर साम्पाङ कान्छा, अनि फेदी 3 छ्यामसुने घर। त्यसैले म 32 वर्षको उमेरदेखि म यसो पशु पाल्दै डाँडा घुमिराखेको छु र अहिलेसम्म पनि पशुपालनलाई मैले छोडेको छुइनँ। हुन त बाँचिन्जेलसम्म आफ्ना एउटा एउटा जीवन बिताउनका लागि एउटा लक्ष्य लिएरै बिताउनु पर्दो रहेछ। त्यसैले अब कसै विदेश जान्छन् भनेपछि आफू विदेश गइएन, यसै गाउँमै आफ्नै ठाउँमै यसो परिश्रम गर्दै जिन्दगी बिताइराखेको छु। अनि पशु गाई याक औले चौरी निकाल्नु भनेर मेरो एकदमै सपना थियो र मैले सोलु लुक्लाबाट याक पनि लिएँ र औले गाई जुमाएर मैले यो सिद्धिको ठाउँमा पालै गरेको थिएँ र याक र औले भन्दा फेरि मलाई निशा लाग्यो, धेरै राम्रो सजिलो तरिकाले हुने चाहिँ फेरि भेडामा रस भिज्यो। अनि गाई याक औले छोडेर मैले भेडातर्फ लागेँ। अनि भेडाबाट मलाई राम्रै अवस्था भयो। अनि आफ्ना छोराछोरी आफ्ना जान परिवारलाई राम्रैसँग धान्ने भयो र पनि अलिअलि कोष पनि भयो। अनि साथै बिचमा छोडियो। अनि बिचमा छोडेर फेरि हामी काठमाडौँ उता अब इटहरी अनि विराटना अथवा पोखरातिर भ्रमणमा गइयो 2 वर्ष जति। अनि फेरि फर्केर आफ्नै गाउँ आइयो। गाउँ आएपछि फेरि मलाई गाउँमा बस्नु मन भएन। अनि फेरि आफ्ना परिवारसँग श्रीमतीसँग अब म चाहिँ अब गाउँमा घरमा बस्दिनँ, मलाई अब घरमा बस्दाखेरि मलाई एकदमै अप्ठ्यारो लाग्यो, म चाहिँ अब पशु नै पाल्ने हो बुढी भनेर सल्लाह खोजेँ। ए अब त के तिमी सक्दैनौ, अब उमेर पनि गइसक्यो, जे गर्ने पहिला तिमी उमेरमा गरिहाली सन्तोक मान भन्यो। अनि होइन मैले चाहिँ यसो म त अब अलिक सिद्धि ठाउँमै मलाई राम्रो हुन्छ, स्वास्थ्यलाई राम्रो भनेर फेरि भन्दाखेरि लु न त पाल भनेर फेरि मैले अब 4 वर्ष चाहिँ हुँदैछ। अनि गाई बाख्रा पालिराखेको छु। अनि बाख्राबाट राम्रो आस्था भइराखेको छ। अनि वार्षिक 1.5-2 लाख, 2.5 लाख, 3 लाखसम्म आस्था हुन्छ। अनि म एकजनालाई श्रीमतीसँग मजाले नै त्यो खर्चले धानिराखेको छ। अनि त्यसैले यसो मन भुलाउनुको निम्ति म यो जङ्गलमा अनि पहिला हाम्रा पुर्खाहरूको उमेरमा बाँसुरी, मुचुङ्गो, बिनायो बजाएर घाँस दाउरा जङ्गल गर्थ्यो हाम्रो दिदी अनि आमाहरू। अनि यसो हुँदा हुँदै अहिले त्यो लोप भयो, अहिले छैन। अनि मैले सम्झेँ अनि यो राई किराँती जातको एउटा भेष बाजाहरू अनि आफ्ना सांस्कृतिक बाजाहरू भनेर मैले सोचेँ। अनि त्यसदेखि मैले यसो बाँसुरी आफ्नै शैलीमा बजाउने गर्छु गोठाली रितमा। अनि त्यसैले मन जङ्गलको यसो मन बोलाउने।
बजाउँदाखेरि आफू पनि आनन्द हुन्छ, वन जङ्गललाई पनि रमाइलो। अनि गोठालाहरूको भाका यस्तै हो र यसो गर्दै नै मैले समय बिताइराखेको छु। यो निहालेर सम्झेर मैले बनेर ताचेर बजाउनलाई मैले सुरु गरेको छु। यसको धुन चाहिँ यस्तो छ। यसो उल्टो बजाउँदा पनि यो बाजा बज्छ। यसलाई भन्छ बिनायो नेपाली। हाम्रो साम्पाङ कुडाबाट यसलाई भन्छ कङकङमा बाजा। पुरानो हाम्रो सांस्कृतिक बाजाहरू यो चेलीहरूले एकदमै गहनाको रूपमा, फुलको रूपमा पनि यसरी झुन्डाएर बसेको हुन्छ। यसलाई भन्छ मुचुङ्गो। यसमा यो मुचुङ्गो यहाँ खोल हो, यो मुचुङ्गो यहाँभित्र हुन्छ। अनि यिनीहरू चाहिँ बिनायो हो। मुचुङ्गोको धुन फेरि अहिले मुचुङ्गो नभए पनि म बिनायोले पनि मुचुङ्गोको स्वरलाई मैले टिपाउँछु भाका। मुचुङ्गो बजाउने तरिका चाहिँ यस्तो हुन्छ। मुचुङ्गोको धुन चाहिँ यस्तो हुन्छ, तर मुचुङ्गो बजाउँछ यसरी दाँतले चिपेर यसरी, तर यो उसको धुनमा त मैले सुनाएको, तर बिनायोले भाका टिपाएको हो। अनि यो चाहिँ यो कङकङमाको भाका चाहिँ यस्तै हो। यस्तै हुन्छ, तर यसमा राम्रो सजिलो नपर्दाखेरि यसले भाका टिप्दैन। यस्तै हो यसको भाका।
साम्पाङ कान्छा बिनायो र बाँसुरी बजाउन मात्र होइन, आफ्नो गोठाले जीवनसँग रमाउँदै गुनगुनाउन पनि माहिर छन्। उनले हामीलाई गोठाले भाका सुनाएर मनोरञ्जन पनि गराइदिए।
गीत अथवा हाम्रो गाउँले गीत, म एउटा गोठाले गीत भनौँ न, म एउटा गाउँछु है त। तर अब राम्रो त छैन, तैपनि। चारी चुचाइले, चारी चुचाइले, खोटाङ दिक्तेल राम्रो, रूपाकोट उचाइले, रूपाकोट उचाइले, खोटाङ दिक्तेल राम्रो, रूपाकोट उचाइले। लाई लाई डोको छ काम्रो, डोको छ काम्रो, खोटाङ फेदीको चिलिम ढुङ्गा हाम्रो, चिलिम ढुङ्गा हाम्रो, खोटाङ फेदीको चिलिम ढुङ्गा राम्रो। लाउरे पोखरी फेदीको उचाइ, लाउरे पोखरी, लाउरे पोखरी फेदीको उचाइ, लाउरे पोखरी। लाई लाई भाले रेम सुने, भाले रेम सुने, घर सोध्दै आउनु फेदी छेम सुने, फेदी छेमसुने, घर सोध्दै आउनु फेदी छेमसुने। लाई लाई फनफनी वान्छा, फनफनी वान्छा, छेमसुने गाउँको सम्पङ्गे कान्छा, सम्पङ्गे कान्छा, फेदी गाउँको सम्पाङ्गे कान्छा। यो ठाउँ चाहिँ एकदमै सिधी ठाउँ हो, किनभने खाना रुच्ने ठाउँ। अब गाउँघरमा भन्दाखेरि यो सिटीमा आनन्द अनि हावा पानी मिठो राम्रो अनि स्वास्थ्यलाई असल अनि एकदमै हाम्रा हिमालको हावाले भेट्ने डाँडाहरू हो यो, र हिमालहरू पनि देखिरहेको छ। अनि हामी गोठ बस्दाखेरि यस्तै डाँडा काँडालाई रमाइलो लाग्छ र मेरो साथीहरू धेरै छ, मेरो छिमेकीहरू छ थुप्रै। अनि एकदमै साथीहरूले मलाई माया गर्छ, ए काका अनि मामा दाई भेना सैन के पर्छ, सैन अनुसार मलाई बोलाउँछ। यो फल्ना ठाउँमा जाउँ हौ, यस्तो रमाइलो ठाउँमा तपाईँ एउटा रमाइलो पनि हुनुहुन्छ, खुसियाली हुनुहुन्छ, सबैको अब उत्साह बढाउने खालको मान्छे भनेर मलाई भन्छ। अनि त्यति साह्रो जस्तो त मलाई लाग्दैन, तर भाइहरूको रुचि चाहिँ त्यस्तो लाग्दो रहेछ। अनि म पहिला भेडा पाल्दाखेरि यो महिम डाँडा अनि साउने अनि लाउरे यो हेकुले जुके भन्ने त अब आफ्नै नजिकै गाउँको नजिकै परेको। अनि माथि साल्पा सुलिचातिर पनि भेडा डुलाइयो, साल्पा ठाउँ धेरै बसियो, सोरुङ बुढागैरी अनि भन्ने भकाडी छिरुवा भन्ने ठाउँतिर बस्यो, निकास चौरी खर्का त्यस्तै त्यस्तै लाउरे डाँडातिर बसियो। अनि हिमाल चाहिँ म लगिनँ, अब मेरुङ भन्छ हिमाल काटेर जाने ठाउँहरू चाहिँ म गइनँ। धेरै नेपाली हाम्रो खोटाङ्गे साथीहरूले पहिला पहिला पुरानो साथीहरूले लग्यो, भेडा धेरै पाल्थ्यो, म भेडा धेरै पालिनँ। चोकमा मैले 96 97सम्म पालेँ, त्यहाँदेखि बढी पालिनँ। तर भेडा चाहिँ भन्थ्यो साथीहरूले 300 400 रहेछ भनेर भन्थ्यो। तर मैले जति भेडा त्यति भयो, फेरि मैले आधी भेडा बेचिहाल्थेँ अनि आहिस्ता राम्रै आउँथ्यो। अनि फेरि 2 सालतिर त्यति नै भेडा बढिहाल्ने। त्यसो गर्दै गर्दा भेडा मैले पाल्दा त 1200-1500 जति पालेँ होला, तर एकैचोटि चोकमा होइन, त्यो पालेको बेचेको आहिस्ता खाएको सबै सबै गर्दाखेरि जोड्दाखेरि त्यति चाहिँ मेरो अनुमानमा। अनि यो ठाउँ मलाई हाम्रो खोटाङ भोजपुरको सिमाना महिम डाँडा साउने यस्तै यस्तै पोखरी बलौटे भन्ज्याङ हेकुले जुगे अनि गोरासे घोप्टे लाउरे अनि निकास जलजले हुँदै मासतिर चौरी खर्क हुँदै सल्पासम्म भेडा गोठो ढाकियो। अनि यही डाँडामा समय बिताइयो र मलाई खुसी लाग्छ। अनि हाम्रो कसै साथीहरूले पनि सोच्दो रहेछ, होइन हामी विदेश जाँदाखेरि पनि अब त्यति अब कसै कसैको लक्की भएन, कसैको त अब राम्रै भयो, तर यो बुढोले चाहिँ हाम्रै ठाउँमा पनि अलिअलि जीवन राम्रैसँगले धन्दा गर्यो, उहाँको अलिअलि बचत पनि गर्यो भनेर साथीभाइले गाउँघरले कुरा काट्छन्। अब त्यो आफूलाई अनुभव छैन, तर अनुभव नभए पनि साथीभाइहरूले चाहिँ यसो अनुसन्धान काट्दो रहेछ। र पनि मलाई मेरो जीवन अहिले एकदम असल छ। अहिले त्यति साह्रो यो सिधीको ठाउँमा बसेर बिमार म छैन। गाउँ झरेपछि फेरि अलिकति मलाई अप्ठ्यारो लाग्छ, त्यस्तै बिमारले सताउँछ, केही केही दुख्ने केही दुख्ने हुन्छ। अनि यो सिधीको ठाउँमा आएपछि यस्तो ठाउँमा धेरै स्वास्थ्य राम्रो, अनि पानी एकदमै मोटो, चिसो ठन्डी। अब तलतिर बस्ने साथीभाइ यो ठाउँमा आएर त्यस्तो पानी खायो भने कमसेकम सिटामोल अथवा बोर्फिन त्यस्तै त्यस्तै चाहिन्छ, बिमार गराउँछ। तर मलाई चाहिँ एकदमै असल छ यहाँको पानीले गर्दा। अनि म यस्तो मधेसतिर म बस्न सक्दिनँ, अरू ठाउँमा बस्न सक्दिनँ, एकदमै दुःख लाग्छ, किनभने मलाई अप्ठ्यारो लाग्छ, स्वास्थ्यलाई अप्ठ्यारो। अनि म काठमाडौँ बस्दाखेरि पनि मलाई ठिकै थियो, तर मन अडेन, आइहालेँ। हामीले यस्तै जीवनमा यस्तै यस्तै नै गर्नु पर्दै रहेछ अब बाँचिन्जेलसम्म समय काट्ने अर्थ। अनि अहिलेसम्म राम्रै मैले बिताइराखेको छु। हाम्रो झान परिवारलाई पनि खुसी छ, छोराछोरी पनि खुसी छ, इष्टमित्र साथीभाइ सबै नारनातालाई पनि खुसी छ मबाट। अनि भन्दै
दर्शकवृन्द, खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका फेदी छ्यामसुनेका साम्पाङ कान्छाको गोठालो जीवनको बारेमा आजको भिडियोमा हामीले प्रस्तुत गर्यौं। सहरभन्दा गाउँ नै मनपर्ने अनि मिठा मिठा बिनायो र बाँसुरीका आवाजहरूले सबैलाई मन्त्रमुग्ध बनाउने साम्पाङ कान्छाको जीवनशैली निकै रमाइलो लाग्यो। आजको प्रस्तुति तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट मार्फत अवश्य जानकारी गराइदिनु होला। हाम्रो भिडियोलाई मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति धेरै आभारी छौँ। आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ आजको लागि तपाईहरुमाझबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।